अर्को पालि एक्जाममा म पनि हेरौँला तैँले मलाई कसरी टप्दो रहेछस् भनेर।
म पनि हेर्छु। यसपालिको एक्जाममा मेरो 95% आयो होइन, अब हेर्दै जा, अर्को पालिको एक्जाममा म 99% लिएर आउँछु, बुझिस्?
ओइ रसु, एक्जाम कसरी दिने, केही टिप्स they न।
सुन गरिमा, एक्जाम दिँदाखेरि नडराउने, शान्त भएर एक्जाम दिने। समय जोगाउनको लागि क्वेसन नसार्ने, प्रश्न नम्बर कति हो लेख्ने, क्वेसन पढ्ने अनि डाइरेक्टली एन्सर लेखिदिने। तँलाई जुन जुन प्रश्नको उत्तर आउँदैन नि हो, त्यहाँनिर अड्केर बस्ने होइन। तँलाई जुन प्रश्नको उत्तर आउँछ त्यो लेखिहाल्ने, बाँकी टाइम बचेको बेला गर्नु अरू। अनि सुन त, उत्तर चाहिँ फेरि लामो बोरिङ खालको नलेख्ने, छोटो लेख, मिठो लेख, सकेसम्म सबै क्वेसन सल्भ गर।
वाउ, कति राम्रो exam tips, thank you Rasu.
अनि सुन त, नेपालीको र इङ्ग्लिसको चाहिँ ग्रामर गरिहाल्ने, फेरि टाइम हुँदैन, घन्टी लागिसक्छ, घन्टी लागेपछि त म्यामहरूले पेपर छिनिहाल्छन्, आएको क्वेसन पनि लेख्न पाइँदैन।
अनि रसु, त्यो तल दिएको अनुच्छेद पढी उत्तर लेख भन्ने चाहिँ कसरी गर्ने नि?
ल झन् त्यो त कति इजी छ, क्वेसन पढ्ने अनि एन्सर खोजिहाल्ने अनि लेख्ने।
वाउ रसु, तेरो ट्रिक चाहिँ मलाई दामी लाग्यो है। ट्युसन म्यामले बोलाउनु भएको जाने होइन?
अँ जाने हो त, रेडी हुँदै गर, म पनि रेडी हुन्छु अनि जानुपर्छ ट्युसन पढ्न। ल अब म पनि रेडी हुनु पर्यो ट्युसन पढ्न जान।
A few moments later.
रसुले हाम्रो जिल्ला टप गरेको हुनाले फुल माला अबिर लगाएर रसुलाई म सम्मान गर्न चाहन्छु। आऊ रसु। ल रसु, यसपाला जिल्ला टप गर्यौ, अब अर्कोचोटि नेपालकै टप हुनु, सबैको इज्जत राख्नु, राम्रोसँग पढ्नु, तिमीलाई मेरो आशीर्वाद छ, खुसी लागेछ। ताली फिटा न, किन नफिटेका? अलि बेसरी फिटा न।
फिटिरहेको छु त म्याम।
खै मैले सुनिनँ त। गरिमा, तिमी यसपाला फेल भएछौ, राम्रोसँग पढ्नु। अनि नानीहरू एउटा कुरा ध्यान दिएर सुन, पढेर मात्रै पास भएर मात्रै हुँदैन, रसुका झैँ जिल्ला टप गर्ने सोच राख। अब आउने परीक्षामा सबैको A+ आउनु पर्यो भनिदिएको छु मैले, ध्यान गर। हेर नानी हो, शिक्षा भनेको सफलताको चाबी हो। राम्रोसँग मिहिनेत गरेर पढ्यौ भने मान पाउँछौ, दाम पाउँछौ, ठुल्ठुला हाकिम हुन्छौ। भनेको मान्यौ भनेदेखि, नभए अब पढ्दैनौ, मैले भनेको टेर्दैनौ, घमण्ड गर्छौ, घुमेर हिँड्छौ भने त म के गर्न सक्छु र? पढ्यौ भनेदेखि ठुल्ठुला मान्छे हौला, नपढे अर्का घरमा जाने, पुछो लाउने, झाडु लाउने, लुगा धुने, भाँडा माझ्ने, ठुल्ठुला मान्छेको चाकरी गर्ने बस्ने। अब के गर्छौ त अरू? त्यसैले म भन्छु नानी हो, राम्रोसँग पढ, तिमीहरूको यो पढ्ने उमेर हो। अहिले दुःख गरेर पढ्यौ भने तिमीहरूलाई पछि सुख हुन्छ, सफलता मिल्छ। राम्रोसँग पढ्नुपर्छ, ध्यान दिएर पढ्नुपर्छ, घुमेर हिँड्नु हुँदैन, नचाहिने काम गर्नु हुँदैन, कसैको फगौटेमा लाग्नु हुँदैन, पढ्नुपर्छ है। कमसे कम राम्रोसँग पढ्यौ भने अरू केही गर्न नसके पनि म जस्तो टिचर हुन त सक्छौ नि, सानसाना बच्चाहरूलाई पढाउन त सक्छौ नि तिमीहरूले। दुनियाँका घरमा गएर दुःख त गर्नु पर्दैन नि, बुझ्यौ नि?
हो म्याम, तपाईँले सही भन्नुभयो। म यो परीक्षामा फेल भए पनि आउने परीक्षामा जसरी भए पनि पास हुनेछु।
सही सोचिछौ तिमीले। जिन्दगीमा एकचोटि फेल भए पनि कहिल्यै हार खानु हुँदैन। रसुलाई हेर त, ऊ पनि त फेल भएको थियो नि, उसले कति मिहिनेत गरेर जिल्ला टप गर्यो। तिमी पनि त्यसै गरी पढेर जिल्ला टप गर्नुपर्छ है।
हस् म्याम।
ल ल, अहिले जाओ, भोलि बिहान सबेरै ट्युसन पढ्न आऊ है।
हस् म्याम। बाई बाई म्याम, हामी गएको है।
ल बाई बाई।
ತನ್ನನ್ನ ತನ್ನೇನ ತನ ತನ್ನನ ತನ್ನನ ತನ್ನೇನ ತನ್ನನ್ನ ತನ್ನೇನ ತನ ತನ್ನನ ತನ್ನನ ತನ್ನೇನ
के आँखा तरेर हेरेको नि? ल चक्लेट खा ल भनेको।
ತನ್ನನ್ನ ತನ್ನೇನ ತನ ತನ್ನನ ತನ್ನನ ತನ್ನೇನ.
जिल्लाको टपर भएको छु यार, अलिकति सम्मान इज्जत गर्न।
रसु, त अरूको लागि टपर होलास्, तर त मेरो लागि टपर होइनस्। त त एउटा सानो भुसुना हो, भुसुना। ओइ केटी हो, त्यो चक्लेट नखा, त्यो चक्लेट फ्याल्दे। रसु, अब आउने एक्जाममा टपर म हुन्छु, म त होइन, बुझिस्?
टपर त को हुन्छ त्यो त समयले बताउँछ, समयले।
म पनि हेर्छु।
घुर्की लाएर जान्छ भनेको हिँड्छौ।
ओइ निकिता, आइडिया लगा, त्यो रसुलाई अब आउने एक्जाममा जसरी भए पनि फेल गर्नुपर्छ। त्यो धेरै ओभर स्मार्ट हुँदैछ।
तर के आइडिया लगाउनु? 12-15 घन्टा पढ्छ त्यो।
हरेक मान्छेमा कुनै न कुनै कमजोरी हुन्छ। त्यो रसुको चाहिँ कमजोरी के रहेछ?
मलाई थाहा छ त्यो रसुको कमजोरी, त्यसलाई साइकल र मोबाइल चाहिन्छ। त्यो भएपछि त्यो हुरुक्कै हुन्छ।
त्यसको कमजोरी साइकल र मोबाइल हो। उसो भए म तँलाई साइकल र मोबाइल दिन्छु, त रसुलाई लगेर दे है त।
फेरि किन दिनु पर्यो त्यसलाई साइकल र मोबाइल?
मैले त्यसलाई साइकल र मोबाइल दिएँ भने त्यसको सबै ध्यान साइकल र मोबाइलमा हुन्छ, अनि त्यसको पढाइ बिस्तारै बिग्रिँदै जान्छ, अनि म मजाले पढ्छु। त्यसपछि म टपर बन्छु, टपर, बुझिस्?
साइराले राम्रो कुरा गरी।
ला निकिता मोबाइल, त्यसले साइकलको डिमान्ड गर्यो भने मलाई भन।
ल ल साइरा, अहिले म गएको, भोलि भेटौँला।
ल ल जाऊ।
रसु, के छ तेरो खबर? ठिक छ? ठिक छ। हेत्तेरिका, फेरि किन रिसाकी? सुन रसु, मैले त्यो साइरासँग हिँड्न बोल्न जिस्किन सबै छाडिदिएँ।
आजदेखि तँ म साथी ल। सुन रसु, तँलाई मोबाइल र साइकल चलाउन मन लागेको छ?
मन लाग्छ नि, तर के गर्नु, हामीसँग साइकल र मोबाइल किन्ने पैसा नै छैन।
छैन, साथी हुँदा हुँदै तँलाई चाहिँ के को टेन्सन? रसु, मसँग मोबाइल छ, यसमा फेसबुक, मेसेन्जर, फ्री फायर सबै तँलाई चलाउन मिल्ने सबै छ। बिहान दिउँसो बेलुका चलाएर मस्ती गर। ला, तँलाई मेरो गिफ्ट भयो। साइकल चाहियो भने मलाई भन है। ला ला ला, राख राख।
होइन होइन, मलाई चाहिँदैन, जस्तो यहाँबाट।
ए साथीले दिएको यस्तै गर्छ कि। ला राख, चला है। मैले दिएको गिफ्ट भयो नि फेरि।
Thank you मेरो साथी।
Thank you Rasu, welcome welcome. ल ल रसु, साँझ पर्न आँटिसक्यो, अब त पनि घर जा, म पनि घर जान्छु है।
ल ल
ल ल जा जा।
ल। वाउ, मेरो सपना। अब म यो मोबाइलबाट फ्री फायर खेल्छु, पब्जी खेल्छु, युट्युब चलाउँछु र फेसबुक चलाउँछु। अब त मजा आउने भयो मलाई त मोबाइल। अब म फ्री फायर गेम खेल्छु। अब हान हान हान, ओ हान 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 हान।
तन्ने ना तन तन्नन तन्नन तन्ने।
म त हारे भनेको, अब फेरि खेल्छु।
तन्नन तन्ने ना।
गुड गुड, यस्तै गर्नु त। हान हान, हो गुड, यस, बल्ल जिते नि। अरे म त जिते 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 जिते। अब म टेम्पल रन गेम खेल्छु।
तनना तन्ने ना तन तन्नन तन्नन तन्ने ना।
सर्वनाम भनेको के हो? नामको सट्टामा प्रयोग गरिने शब्दलाई सर्वनाम भनिन्छ। जस्तै म, हामी, त, तिमी, तपाईँ, ऊ, उनीहरू, उनीहरू। ओइ निकिता, तैँले रसुलाई मोबाइल this त?
मैले त्यो रसुलाई मोबाइल दिइसकेँ र त्यो रसुको पढाइ पनि पुरै बिग्रिसक्यो। अहिले त्यसको ध्यान मोबाइलमै गएको छ।
जसरी भए पनि त्यो रसुको ध्यान किताबहरूमा हुनु भएन। त्यो रसुको पढाइ जसरी भए पनि तैँले बिगारिदिनु पर्यो।
यो निकिता हुँदा हुँदै तँलाई चाहिँ के को टेन्सन? यो निकिता छ त।
ठिक छ, हिँड्छौँ।
हिँड।
बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ, तातो छ पानी। ए यो बनाउनु भन्दा त फिल्म हेर्छु, फिल्म राजेश हमालको। राम्रो रहेछ फिल्म त।
रसु कति पढ्छस् हौ त? जिन्दगीमा मरिलानु के छ र, मोज मस्ती गर्न यार।
निकिता, एक्जाम आउन आँटिसक्यो, अनि पढ्नु परेन त?
हेत्तेरिका, अहिले नपढ्न हौ नपढ।
ए निकिता,
ए यो मोबाइलमा गेम अनि राजेश हमालको फिल्म छ, मैले डाउनलोड गरेको। ला एकचोटि खेलेर त गेम चाहिँ। एकछिन एकछिन म लगाइदिन्छु। लु गेम खेल।
अरे यो त मेरो फेभरेट गेम हो रे यार।
त्यही भएर त खेल भनेको नि।
ल ल म खेल्छु।
एकचोटि त म फिल्म लगाइदिन्छु,
ए छैन के, म यहाँ गेम खेल्दैछु, मलाई यहाँ डिस्टर्ब नगर।
खेलेर बस है।
ए जा के जा त।
ल ल म गएको।
तन्नन तन्नन तन्ने ना। तनना तन्ने ना तन तन्नन तन्नन तन्ने ना। तनना तन्ने ना तन।
निकिता, रसुको पढाइ कस्तो छ त?
ए त्यसको पढाइ, त्यसको पढाइ त डमाडोल छ। पढ्न खोज्छ, म हातमा मोबाइल दिइहाल्छु।
फेरि त्यसमै भुलिन्छ।
गुड, रसुलाई यसै गरी एक्जामसम्म भुलाइराख केटी।
ओइ रसु, तेरो पढाइ पहिलाको जस्तो छैन है, कति मोबाइल चलाएको के कति। यस्तै हो भने तँलाई पास हुन गाह्रो छ है केटी।
त्यही त यार, एक्जाम आउन आँटिसक्यो, मैले त केही पनि पढेको छैन।
सधैँ मोबाइल चलाउँछस्, गेम खेल्छस्, तँलाई त मोबाइलको लतै लागिसक्यो केटी।
तैँले सही भनिस् गरिमा, मलाई मोबाइल चलाउने लतै लागिसक्यो। एकछिन मोबाइल चलाउन पाइन भने म त पागल हुन्छु जस्तै लाग्छ यार। अब के गर्ने
अब रसु, मोबाइलमा भन्दा पढाइमा ध्यान they, exam त आइसक्यो त केटी।
यार? एक्जाम आइसक्यो, मैले त झन् केही पनि पढेको छैन। अब आउने एक्जाममा म के लेख्नु होला? यो मोबाइलले गर्दा मेरो एक्जाम बिग्रिनु भयो भनेको।
खैले यता यो मोबाइल एक्जाम बिगार्छ भनेको होइन,
ए बिगार्दिन के?
ले भनेको, ले ले, एक्जाम बिगार्छ के तेरो।
बिगार्दैन, बिगार्दैन। म बरु मोबाइल हेर्दिनँ।
ल पढ, अहिले म गएँ।
ल ल जा। ओइ गरिमे सुन न, आज त एक्जाम, मैले त केही पनि पढेको छैन। के लेख्नु होला एक्जाममा म त आज?
अझै मोबाइल हेरेर बस्न,
जा
यार मैले नि पढेको छैन।
त चाहिँ दिन रात सुतेर बस्न।
या
ओइ रसु, आज हाम्रो एक्जाम होइन? Best of luck for your exam. अनि गरिमा, तँलाई पनि बेस्ट अफ लक।
जा तिमीहरू यहाँबाट जा भनेको सुनेनौ?
जान्छौँ।
ए जा है। ओइ गरिमा, हामी पनि जाउँ अब।
A few moments later.
रसु, तेरो एक्जाम कस्तो भयो?
मेरो एक्जाम यी यस्तो भयो, यी यस्तो ठिकै।
मेरो एक्जाम त एकदम राम्रो बन्यो, यो पनि गरेँ, यो पनि गरेँ, यो पनि गरेँ, यो पनि गरेँ। के गरेको रसु?
मलाई त एक्जाममा केही पनि आएन भनेको, अब म के गर्नु?
सायरा, तेरो एक्जाम कस्तो भयो?
मेरो एक्जाम बबाल झकास भयो नि। तेरो चाहिँ कस्तो भयो?
राम्रै भयो।
मैले त एउटा पनि क्वेसन छोडेको छैन। मेरो एक्जाममा त 99% आउँछ होला।
ओइ निकिता, कति ढिला आएकी क्या? रिजल्ट लिन जान ढिला भइसक्यो।
हेर्न घरमा कति धेरै काम थियो।
ए छोड्दैन, हिँड्छौँ रिजल्ट हेर्न। यसपालि त मेरो 4/4 जिपिए आउँछ।
जम जम।
जाम।
ल ल हिँड्छौँ।
रसु, एक्जामको रिजल्ट आइसकेछ, हिँड्जाउँ हेर्न।
मैले त एक्जाममा केही पनि लेखेको छैन यार, के जानु रिजल्ट हेर्नलाई पनि? म त जान्न,
हिँड्न हिँड्जाउँ,
म जान्न के।
हिँड्न हिँड्जाउँ।
यसपालिको एक्जाममा मैले 94% लिएर टपर बने, टपर।
बधाई छ साइरा तँलाई त।
बधाई छ। त्यो रस्सुको चाहिँ कति पर्सेन्ट आएछ?
कति ल्याउनु त्यो मुलीले? जम्मा जस्ट पास 40, म भन्दा नि तल्लो। मैले त 70% ल्याएँ, 70%।
बरु जाउँ न त्यो रसुलाई जिस्काउन। जाउँ जाउँ।
गरिमा, तेरो त 65% आयो, मेरो त 40% मात्रै आयो भनेको। यो सबै यो मोबाइलले गर्दा हो क्या?
रस्सु, तेरो 40% आउनुको कारण त आफै हो रस्सु। तैँले मोबाइलतिर ध्यान नदिएको भए, खेल्नतिर ध्यान नदिएको भए आज त टपर बन्थिस्, टपर।
हो, यो 40% आउनुमा मेरै गल्ती हो। मैले मोबाइलतिर ध्यान नदिएको भए, पढाइतिर ध्यान दिएको भए म आज टपर हुन्थेँ, टपर।
टेन्सन नलिन रस्सु, म पनि फेल भएको थिएँ नि। तैँले आफै मलाई भनेको होइन, मेहनत गरेर पढ्यो भने राम्रो नम्बर आउँछ भनेर। तँ पनि मेहनत गरेर पढ्न, भोलि पर्सि राम्रो नम्बर आइहाल्छ नि।
म त टपर भएँ, टपर।
मैले त्यो रस्सुलाई मोबाइल दिएर नभुल्याएको भए त टपर हुन्थेस्।
अँ भनेको त्यही त, तैँले यो सब गर्दा भएको। Thank you ल।
Welcome. यसपालिको एक्जाममा जे भयो भयो, अब आउने एक्जाममा म राम्रो नम्बर लिएर आउँछु कि राम्रो नम्बर, र टपर गर्छु, टपर फेरि।
गुड रस्सु।
ओइ रस्सु, मलाई यो मोबाइल they.
के को मोबाइल? यो मोबाइल त मलाई निकिताले दिएको थिएँ।
यो मोबाइल, यो त मेरो मोबाइल हो, नत्र भए निकितालाई सोध न।
ओइ निकिता, यो यसको मोबाइल हो?
हो रस्सु, यो मेरो मोबाइल होइन, यो त साइराको मोबाइल हो, साइराको।
के अरे, यो साइराको मोबाइल हो रे?
यहाँ दे।
रस्सु, तेरो पढाइ बिगार्नको लागि साइराले मलाई तँलाई दे भनेर मोबाइल दिएकी थिए, मैले तँलाई दिएँ, तेरो पढाइ बिग्रियो। तेरो त जम्मा 40% आयो, साइराको त 94% आयो। चस साइरा।
पहिला त 99% ल्याएर नेपाल टप हान्छु भनेको थिइस् त, अहिले त जम्मा 40% आयो।
त्यही पनि मेरो भन्दा पनि कम छ, मेरो 70, यसको 40।
अर्को पालिको एक्जाममा म 99% लिएर आउँछु, बुझिस्? निकिता, तँ त कस्तो गद्दार रहेछस्, गद्दार। तिमीहरूले मेरो पढाइ बिगारिदिनको लागि यस्तो षड्यन्त्र रच्यौ होइन? हँ?
ओइ डफर, मैले भनेको थिएँ नि म टपर हुन्छु भनेर, अहिले म टपर भएर आएको छु।
डफर।
यो एक्जाममा तिमीहरूले मलाई षड्यन्त्र रचेर हरायो होइन? अब हेर्दै जा, अब आउने एक्जाममा म यो नेपाल टप गर्छु, नेपाल। यदि मैले नेपाल टप गर्न सकिनँ भने नि म बाउको छोरी पनि होइन, बाउको, बुझिस्?
तन्नना तन्नेना तन तन्नन तन्नन तन्नेना।
गाइज, अब हामी यस्तै यस्तै किसिमका भिडियो लिएर आउनेछौँ युट्युबमा, सबैले हेरिदिनुहोस् होला है। अनि साँच्ची एउटा कुरा गाइजहरू, असार 28 गते चाहिँ मन भन्ने सिरियल आउँदैछ हाम्रो, सबैले हेरिदिनुहोस् होला है। त्यो मन भन्ने सिरियल चाहिँ बब्बाल छ, बब्बाल लभ स्टोरीमा छ क्या, सबैले हेरिदिनुहोस् होला ल।